मनको पीडा लुकाई हाँस्ने, सबैको मनमा सुवास छर्ने। हो बासना, हो बासना। वसन्त ऋतु पलाए सरी, सुवास सर्छिन् उमङ्ग सरी। हो बासना, हो बासना।
यो नेपालगञ्ज नजिकको सैनिक गाउँ हो, जसमा धेरैका सपना सैनिक बन्ने रहेका छन्। कतिका सपना टुटेका पनि छन्। तर हाम्रो सिरिजमा विशेष गरी समाजमा भएका समस्याहरू देखाउने प्रयास गरेका छौँ। यदि कसैको जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ। यी हुन् बासनाकी सौतेल्नी आमा, जसले बासनालाई सधैँ सताइरहन्छिन्।
बासना, अ बासना, बासना, त खुरुक्क बाहिर निस्कि त।
हजुर मम्मी।
बाँदरनी, कान सुन्दिनस्? झाडु बराल भनेको।
हेर नानी कस्तो राम्रो नाचेछ, होइन?
कति राम्रो छ।
कति राम्रो छ।
उहाँ बासनाको बुवा हुनुहुन्छ र ऊ चाहिँ बासनाको बहिनी, जुन नैनाको आफ्नै छोरी हुन्।
के हो तिम्रो छोरीको पारा? बिहान बिहान उठेर घरको काम गर्नु छैन, टिभी हेरेर बस्ने?
तँ चुप लाग। तेरो बानी मलाई थाहा छैन र?
मामु, तिमीको रिमोट दिनु न।
लौ न छोरी। रोक न छोरी, तेरो बाउलाई मैले कुत्ताको जस्तो हालत बनाइन भने म मेरो बाउको छोरी नै होइन।
ल हेर, फेरि कसको काम होला यो लथालिङ पारेर राखेको? हुन त कसको काम हुने हो र? घरमा आमा छोरो मात्रै, त्यही चकचके छोरोको होला के अरे। हेर्दाखेरि जवान लक्की जवान भइसक्यो, अनि जहाँ छोयो त्यतै लथालिङ, जता छोयो उतै भताभुङ। कस्तो चकचके होला, कहिले बुद्धि आउने होला यसको? हैरान भइसक्यो भने म त। दिनभरि काम केही नपाए चाहिँ यसले बिगार्दै भताभुङ पार्दै हिँड्ने, म चाहिँ मिलाउँदै मिलाउँदै हिँड्ने। हैरान पारिसक्यो भने के गर्ने होला? जवान भइसकेर पनि बच्चा जस्तो यो छोरो मेरो हैरान पारेछ दिनभरि लथालिङ भताभुङ चकचके। ए उपेन्द्र, उपेन्द्र!
उनी हुन् राधा। उनको एउटा मात्रै छोरा रहेको छ, जुन उपेन्द्र हुन्। उनको श्रीमान जनआन्दोलनमा कहाँ बेपत्ता भए कहाँ। हजुर मामु। हजुर मामु।
ल, यत्रो जवान भइसकिस्, अब विवाह गर्नु परेन? जहाँ पनि भत्काउँदै बिगार्दै लथालिङ पार्दै हिँड्ने, सानो बच्चा जस्तै चकचक गर्दै हिँड्ने, जवान लक्क जवान भएको थाहा छैन, अनि आमा बुढो हुँदै गएको थाहा छैन। मेरो काम मैलै छ, अझ उसैले बिगारी भत्काइ मिलाउँदै म हिँड्ने। म बुढेसकालमा तातो पिरो पकाएर दिने मान्छे कोही छैन घरमा। बिहा गर्नु पर्यो, अब बुहारी ल्याउनु पर्यो। सधैँ यो चालले हुन्छ?
ए मम्मी, को गर्छ अहिले बिहे? म त गर्दैन।
ल, ल, फेरि कहाँ जान लाग्यो यो?
ए मामु, तपाईँको बुहारी खोज्न जान लागेको।
ओहो, सोना आज कति राम्री भएकी।
उहाँ हुन् सुवेन्द्र। उहाँको छेउमा हुनुहुन्छ उहाँको प्रेमिका। यिनीहरूको कहिल्यै पनि टर्म मिलेको देखिँदैन। सुवेन्द्रको कुरा गर्ने हो भने उसको बुवा आमा जनआन्दोलनमा कहाँ हराउनुभयो कि बित्नुभयो, अत्तो पत्तै छैन। ऊ अहिले टुहुरो छ।
किन रिसाछस् त? यता हेर न।
तैँले आफ्नो फेसबुक आइडीको पासवर्ड किन चेन्ज गरिस्?
आज त यसले मारी यार। सोना, मैले आफ्नो फेसबुक आइडीको पासवर्ड बिर्सेर नै मैले चेन्ज गरेको हो कि, नरिसान ल।
तैँले पासवर्ड भुलेको कि मलाई भुलेको?
अब जिएफ हुँदै त यस्तो हालत छ, झन् बिहे गरेपछि कस्तो हालत होला। ए सोना, रोक न, रोक न, रोक रोक, ए रोक। सोना, ए सोना, सोना सुन्न, के भयो के?
मलाई तेरो कुरा केही सुन्नु छैन।
ओहो साथी, गालामा हात लगाउँदैछौ त, दाँतमा किरा लाग्यो के हो?
अँ साथी, ठुलै किरा लागेको हो।
त्यसो भए साथी सुर्तीको चुना हालेपछि निको भइहाल्छ नि।
त्यो किरा होइन साथी, सोनु किरा हो।
हो सोनु? कस्तो किरा रहेछ यार, केटीको नाम जस्तै छ त।
केटीको नाम जस्तो होइन साथी, केटी नै हो।
ओहो साथी, त्यसो भए तँ त केटी पीडित रहेछस् यार।
पीडित मात्र होइन साथी, म त महापीडित हो। लास्टै टेन्सन भएको छ, यसो जाम भट्टीतिर टेन्सन मेटाउन।
नाइ यार साथी, म नजाने। आजसम्म मैले रक्सी पनि खाएको छैन, खान पनि चाहँदैन।
अरे यार साथी, तँलाई खा भनेकै छैन, बस मेरो साथ मात्र दे।
ए ल ल, त्यसो भए हुन्छ, जाम।
जाम।
होइन, कहाँ गयो होला छोरा आज? त्यति मैले बिहाको कुरा गरिदिएको, बुहारी लिएर आउँछु भनेर गएको थियो। अब रिसले भनेको हो कि उसलाई बुहारी ल्याउने मनै छैन। मैले घरिघरि त्यही भनिदिन्छु, कहाँ गयो कहाँ गयो, जमाना ठिक छैन, कता गयो, टेन्सन गर्ने भयो छोराले मलाई। उफ। ए नानी नानी नानी, सुन त, तिमीले मेरो छोरालाई देखेको थियौ?
मैले दुनियाँको छोरा हेर्ने ठेक्का लिएछु र?
ल, कस्तो खालको नानी रहेछ। उफ, कहाँ गयो होला त मेरो छोरो? मैले त्यसको राम्रैको लागि भनेको, उमेर पुगिसकेपछि बिहा गर्नु पर्यो भन्छु मैले, त्यही पिर मानेर नआएको हो कि के हो के हो? जमाना पनि ठिक छैन। हे भगवान्, केही नहोस् मेरो छोरालाई, चाँडै घर आइदिए हुन्थ्यो। सोधेर कसैले भन्दा पनि भन्दिनन्, कहाँ जाऊँ त म सोध्न खोज्न यसलाई। हे बाबा, मलाई साह्रै गाह्रो भयो।
साथी, मलाई सोनुले त लास्टै रुवाएकी छ यार, जहिले भेट्यो त्यसले शङ्का मात्रै गर्छ।
त्यसैले साथी, केटीलाई बुझ्नु र अँध्यारोमा बिना बत्ती हिँड्नु एउटै जस्तो लाग्छ। त्यो भएर म केटीदेखि 100 कोस टाढा नै बस्छु साथी।
हो साथी, तँ त बिन्दास छस्, तेरो जिन्दगी त मोज छ।
कहाँ साथी, भित्रबाट जे हुन्छ त्यो बाहिरबाट हुँदैन।
ह्या साथी, तिमी त लास्टै सिरियस भयौ त, के भयो र त्यस्तो तिमीलाई?
के गर्ने यार साथी, मनमा भएको पीडा छ नि, अनुहारले लुकाउनु पर्ने रहेछ।
ह्या साथी, सुनाउ न तिम्रो मनको पीडा, मनमा गाँठो पारेर किन राख्छौ?
कुनै दिन सुनाम्ला नि साथी। जाम, अहिले मामु कुर्दै हुनुहुन्छ होला।
ए हुन्छ साथी, त्यसो भए जाम जाम अहिले।
जाम।
साउनी, खातामा लेख्दै गर्नु होला है, हामी लाग्यौँ।
हेर हेर, भाँडा कसरी धोए कि? ए यो तेरो भाँडा धुने तरिका केही पनि गएको छैन, पुरा कालो छ, राम्रोसँग धो।
के हो नैना तेरो पारा? त कति छोरीको पछि पर्छेस्?
तिम्रो कति टाउको दुखेको, मैले जे पो गरौँ।
नैना तेरो नाटक धेरै भयो, त खुरुको बाहिर जा। नर नानी नर।
तैँले मलाई घरबाट निकाल्छु भन्ने? अब हेर्दै जा, तेरो घर जग्गा जमिन कसरी आफ्नो नाममा बनाउँछु, अनि त निस्किन्छस् कि म निस्किन्छु मलाई थाहा पाउलास् पक्क तँलाई।
नानी, तिम्रो मम्मीको बानी यस्तै हो, केही चिन्ता नमान, म छु तिम्रो लागि, नरो, केही छैन।
साथी, केटी जति सबै एक हाती हुन्छन् यार।
या यार साथी, त सधैँ यस्तै गरेर धेरै खाएर लड्छस् यार, सधैँ मैले सम्हाल्नु पर्छ। उठ। यस्तै गर्छ यार सधैँ धेरै खाएर। या यार, केटीको पछि नलाग भन्छु, सधैँ यस्तै गर्छ यार यो। अरे बिस्तारै हिँड्न यार, यो पनि कस्तो कन्ट्रोलै नभए जस्तो छ यार।
होइन, कहाँ गएको होला यो केटो? बिहान निस्केको मान्छे साँझको खाना खाने बेला भइसक्यो, अहिलेसम्म अत्तो पत्तो केही छैन। कहाँ खाएको होला, कहाँ हिँडेको होला, के भएको होला यो केटालाई? म त
साथी अलि राम्ररी हिँड है, राम्ररी हिँड। अरे
ल, फेरि कसलाई लिएर आयो यसले?
यो मेरो साथी हो मामु।
कसले भन्यो यसलाई यो जड्यालाई साथी भनेर? यस्तो जड्याको सङ्गत गरेर हिँडिसकेपछि अलि तैँले चाहिँ नखायो होला खै खै।
कहाँ मामु, तपाईँको छोराको विश्वासै छैन, खाएको छैन कि मामु? ओहो सुबिन्द्र, ए सुबिन्द्र, सुबिन्द्र, के भयो यसलाई फेरि? आमा, सुबिन्द्रलाई धेरै लागे जस्तो छ, जानु त पानी ल्याएर आउनुहोस्। सुबिन्द्र,
कुन्नी कसलाई लिएर आउँछ यो जड्यालाई भने फेरि के आइलाग्यो के भनेको यस्तो फेरि?
सुबिन्द्र, ओ सुबिन्द्र, सुबिन्द्र, ए सुबिन्द्र, सुबिन्द्र, कति धेरै खाएको होला यार, टेन्सन दियो यार यसले।
ल पानी।
ओहो,
ल हेर, यस्तो जड्यालाई कहाँबाट बोकेर लिएर आएर यस्तो आपत पो आइलाग्यो।
कत्रो धेरै पानी ल्याउनु भएको मम्मी, अलिकता कम ल्याए हुन्थ्यो त। सुबिन्द्र, ओ सुबिन्द्र,
यस्तो जड्यालाई यसरी थोरै पानी छर्केर हुँदैन, यसलाई त यसरी हालिदिनु पर्छ पानी।
कहाँ छु म?
त स्वर्गमा छस् चुतिया।
वाह, स्वर्गमा त मसँग मेरो साथी पनि रहेछ। साथीको मम्मी पनि यतै हुनुहुँदो रहेछ त, कहिले आउनुभयो? मम्मी नमस्कार।
बल्ल थाहा पाइस् तैँले कहाँ छु भनेर?
साथी, थाहा पाएँ।
ए जाम छोरो खाना खान हिँड, यो गजेडीले पनि लिएर हिँड, भित्र हिँड।
जाम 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 साथी, खाना खान जाम।
ओहो, कस्तो टाउको दुखेको।
धेरै नसा पानी गरेपछि टाउकै दुख्छ बाबु, अनि स्वर्ग पनि पुगिन्छ, जिउँदो छु कि मरेछु केही पनि थाहा हुन्न। त्यही भएर यस्तो नसा पानी गर्न हुँदैन यतिको उमेरमा है। अबदेखि गर्छु कि गर्दैनौ?
ए हुन्छ, नाइ गर्दैन अबदेखि।
गर्न हुँदैन नसा पानी।
हस् हुन्छ, म आफ्नो घरतिर लागेँ। हस् हुन्छ मम्मी।
हेर हेर, यो बाख्रा खुलेको, यो बाख्रा कहाँ मऱ्यो होला यो बाख्रा? कमसेकम घरमा बसेर यसो बाख्रालाई हेर्नुपर्छ नि। बाख्रा पनि भोक भोकै रहेछन्। ल हेर, घाँसै नखुलाकी यसले, कहाँ मऱ्यो होला यो बाख्रा? ए बाख्रा, यहाँ मर।
हजुर मम्मी।
कहाँ मरेछस् त अहिलेसम्म? हँ, यहाँ बाख्राहरू भोक भोकै छ, घाँस काट्नु पर्दैन? न पानी खुलाउँछ न घाँस काटेर हाल्नु छ। लाज छैन, सरम छैन, भित्र बस्ने, टिभी हेर्ने, बस्ने, घुम्ने, खाने, तँलाई लाज नभयो कि तँलाई? खुर्को लाएर घाँस खान जा, आँसी लाएर छिटो।
हस् हस् जान्छु।
रुँदै घाँस काटिरहेको छस् त, तेरो आमा तँलाई धेरै सताइन् क्या हो?
थाहा छ त तँलाई मेरो आमा कस्तो छिन् भनेर?
थाहा छ, तर म तेरी आमासँग कुरा गर्छु नि।
नाइ नाइ साथी, केही कुरा नगर मेरो आमासँग, फेरि थाहा पाइन् भने मार्छिन् मलाई।
तँलाई एक दिन तेरो डरले न मर्नु न बाँच्नु गराउँछ।
त्यो त हो, तर
तर सर छोड, म त गएँ अब।
ए, कहाँ जान लागिस्?
म नेपालगञ्ज जान लागेको, अङ्कल आन्टीको घर पुसमन्द मनाउन।
जा जा, तेरै छ मोज, म कहिले होला यसरी जान पाउने घुम्न।
बिहे गर न, अनि घुम्न जान पाउँछेस्। ल ल, म गएँ।
ए मेरा अङ्कल आन्टी कता छन् होला, आफ्नो भने जिन्दगी यस्तै छ चोला।
हेर हेर, तिम्रो छोराको पारा, गाउँको सबैभन्दा नालायक छोरा निस्केछ।
त जन्मिने बित्तिकै दाइ र भाउजूलाई खाइस् नालायक। त अब मेरो घर परिवारलाई पनि खान खोजिस्। अहिले भर्खर घरबाट निस्कि।
अङ्कल, हजुरले नै घरबाट निकालेपछि म कहाँ जाउँ र? हजुर बाहेक को छ र मेरो?
नालायक छोरो, जहाँ जान्छस् जा।
अङ्कल, आया, अङ्कलले पनि मलाई घरबाट निकालेपछि म कहाँ जाउँ? अङ्कल।
ओहो, यो निमुवा पनि हेर, यस्तो गरेर यो जालो लागेछ निमुवा पनि। यो जालोले त निम्बु खाइसक्यो। यो बाख्ना कति ढिलो गरेकी हो। घाँस काट्न गएको पनि यति बेर भइसक्यो, अहिलेसम्म आउनु अत्तो पत्तो छैन। यहाँ बाख्रा सबै भोगाइसके, कति ढिलो गरेकी हो नि। ल हेर, यसले घाँस ल्याएको ढङ्ग। ए, यो घाँस तैँले ल्याएको? हँ? यस्तै तरिका तैँले घाँस काट्ने? तेरो जस्तो उमेरमा त हामीले भारीको भारी घाँस काट्थ्यौँ। त ठग्न गएकी होस्? हँ? यति घाँसले बाख्रा आउँछ? हँ?
काटेकै त छु आमा घाँस।
धेरै बढ्दा मुख नला। काटेको छु भन्दो रहेछ बरा। घाँस काटेको नाममा बहाना मात्र गरेर आएकी हो नि त। कहाँ पो भुलेर आइस? कसलाई पो भेटेर आइस तैँले? लाज सरम छैन, झ्याम्पी झ्याम्पी दिन जस्तो। अझै काटेकी छु आमा गरे अझै। मुख मुखे लाग्दी रहेछ बरा। नक्चरी कसलाई भेटेर आएছি, कहाँ कहाँ घुमेर आएছি, अझै काटेको छु आमा। यतिले बाख्रा आउँछ? हँ? लाज छैन, सरम छैन अझै भन्न पनि। लाज सरम नभएको। ए, आयो छोरी?
हजुर।
नास्ता खायौ त आज?
अँ, खाएँ।
हिँड हिँड, जाऊँ बुढी, अब भित्रै गएर कुरा गरौँला।
Tiger, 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 tiger. Yes, छक्का! यस, यस, यस। टाइगरले के गर्छ?
होइन, के हेर्दैछ? किन हल्ला गरेको?
या मम्मी, एमपिएल हेर्दैछु। हाम्रो लुम्बिनी त हटिसक्यो, अब सुदूरपश्चिमको सपोर्टमा हो।
ए, एमपिएल न स्यामपिएल। तँ एकछिन यहाँ बस्दै जाऊ, म एकछिन गाउँ घुमेर आउँछु।
हस्।
है?
हान्छ कि, हान्छ कि, हान्छ कि, टाइगर, टाइगर, टाइगर। यार, आउट भयो यार। जित्छ कि हट्छ यार, अब टेन्सन भयो यार।
उपेन्द्रको साथी जस्तो छ। के भयो यसलाई? के भयो बाबु, किन रुँदैछ यहाँ बसेर?
केही पनि होइन आमा, मलाई अङ्कल आन्टीले घरबाट निकालिदिनु भयो।
किन निकालिदियो त बाबु तिमीलाई?
मलाई घरबाट अलछिना र नालायक भनेर निकालिदिए आमा।
ए हो र बाबु, त्यसो भए तिमी अब चिन्ता नलेऊ। तिमीले अब समाजमा राम्रो काम गर्नुपर्छ, नराम्रो नसापानी छोड्नुपर्छ, अनि त्यसपछि त राम्रो भइहाल्छ नि, चिन्ता नलेऊ तिमीले।
ए हुन्छ आमा, तर मेरो यहाँ आफ्नो भन्ने कोही छैनन्, म कहाँ जाउँ आमा?
त्यसको लागि चिन्ता नगर बाबु। तिमी भनेको त मेरो छोरा जस्तै त हो नि, मेरो छोराको साथी। तिमी त नराम्रो काम गरेर हिँडेको थियौ र पो मैले दुई चार वचन गाली गरेर त। तिमीलाई बस्न खान केही चिन्ता छैन, मसित हिँड, राम्रो मान्छे बन, एक न एक दिन तिम्रो राम्रो दिन आइहाल्छ नि। ल उठ।
हुन्छ आमा।
बुझ्यौ नि? यसरी पढ्नुपर्छ, राम्रोसँग पढ्ने कोसिस गर्नु, स्कुलमा पनि ध्यान दिनु है, राम्रोसँग पढ्नुपर्छ नानी। यसरी नबुझेको कुराहरू सोध्नुपर्छ स्कुलमा, नबुझेको कुराहरू स्कुलमा सोध्ने, यहाँ नबुझेको बुवा मम्मीलाई सोध्ने है।
बुढा लौ पानी खाऊ, थकाइ लाग्यो होला।
ओहो बुढी, आज त अचम्मै लाग्यो त, तिमी त आज धेरै माया देखाएको छौ त मलाई त।
अचम्मै मान्नु पर्दैन बुढा, मैले धेरै अन्याय र अत्याचार गरे जस्तो लाग्यो। अहिले मलाई एकदमै पस्तो लागेको छ।
हो नि बुढी, पस्ताएर मात्रै भएन नि, मलाई मात्रै माया गरेर भएन, बासनालाई पनि माया गर्नुपर्छ तिमीले है बुढी।
हो नि बुढा, बासना पनि मेरै छोरी त हो नि। अब म दुवै छोरीलाई माया गर्छु।
बासना छोरी, छोरी बासना।
हजुर।
यहाँ आऊ नानी।
हजुर बुवा।
यता आउनु।
हजुर।
छोरी, मम्मीले तिमीलाई धेरै माया गर्नुहुन्छ अरे। अब मम्मी सुध्रिसक्नु भएको छ है।
छोरी, मैले तिमीलाई जानी नजानी धेरै तिम्रो चित्त दुखाएँ है। अबदेखि मसँग त्यस्तो हुँदैन छोरी, म तिमीलाई धेरै माया गर्नेछु, पिर नगर है। पक, तँलाई मैले जानेको छु। मैले तर तेरो बाउलाई घर न घाटको बनाउन सकेन भने मेरो नाम नैना होइन, बुझिस्?
ए बाबु, चिन्ता नमान, अनि तिमीलाई केही चिन्ता छैन, राम्रो बाटो हिँड, राम्रो कुरा सिक, भनेको मान। तिमी भनेको नि मेरो छोरा जस्तै हो। मेरो एउटा छोरा थियो, अब मेरो दुईवटा छोरा भयो। तिमीले पनि त्यही सोच्नुपर्छ है।
हुन्छ हुन्छ आमा।
अरू केही चिन्ता नगर, म तिमीलाई जस्तो भने उस्तै साथ दिन्छु, तिमी मेरो छोरा हो है।
ओहो, आमाले त सुभिन्द्रलाई पनि ल्याएर आउनु भएछ त।
अँ बाबु, यसको अङ्कल आन्टीले घरबाट निकालिदिएछन् नि त, अब के गर्ने? यो पनि साह्रै बिग्रेर हिँड्यो। केही चिन्ता छैन, म सुध्रिन्छु आमा भनेको छ, सुध्रेला नि त, कलिलो बुद्धि छ। अनि अब एउटा छोरा थिइस्, अब दुईवटा छोरा भयो, मलाई केही चिन्ता छैन। बिचरा के गर्ने, घरबाट निकालिदिएछन् अङ्कल आन्टीले।
या साथी, टेन्सन नमान, मेरो घर भनेकै तेरै त घर हो नि। जाम बरु भित्र जाम।
बिचरा के गर्ने अब, सानैमा बाबुआमाले छोडेर गए, बिचराले राम्रो संस्कार सिक्नै पाएन। अब के गर्ने, बिग्रियो, कच्चा बुद्धिको बालखा। अब यसलाई हामी मिलेर सुधार्नुपर्छ।
सुन न बुढो,
भन न बुढी,
एउटा सल्लाह गर्नु थियो।
के सल्लाह हो?
अब माघे सङ्क्रान्ति पनि आइसक्यो, माघे सङ्क्रान्ति मनाउनै पर्यो, चेलीबेटीलाई पनि यसो बोलाएर खुलाउनै पर्यो होइन र?
पर्यो नि, खुलाउनु पर्यो नि।
त्यसो भए त माघेको तयारी गर्दा हुन्छ होला नि होइन?
हुन्छ, गर न।
हस्।
मामु, म रेडी भएँ।
ए नानी तयार भएर आइछिन् त। नास्ता बनाइदिएको छु, अनि कसैलाई नदिएर खाऊ है छोरी।
हुन्छ।
हुन्छ नानी, स्कुल जान ढिलो हुन्छ, म पनि नानीलाई लिएर छोडेर आउँछु नि नानीलाई।
बाई मामु।
Bye bye. बास्ना, ए बास्ना, खुरुको लाएर बाहिर निस्किँदा काम मरियो।
हजुर मम्मी।
त कुकुरले घरको काम गर्नु पर्दैन?
मम्मी, हिजोको बाबाको अगाडि त खुब म परिवर्तन भएँ भन्दै हुनुहुन्थ्यो त, फेरि आज उस्तै?
त मुख हुङ्गी लाग्छिस्? हँ, खुब छोरी बनाउँला भनी होलिस्, खुब माया गर्छु भनी होलिस् तैँले मलाई होइन? तँलाई माया गर्छु गर्दैन भन्ने कुरा यो मनलाई थाहा छ, बुझिस्? गर तेरो बाउलाई नि सबै कुरा भनिस् भने तेरो खैरे छैन, याद गर।
हस् हुन्छ मम्मी।
तँसँग गरेको कुरा नि तेरो बाउलाई गएर भनिस् भने तँलाई मात्र होइन तेरो बाउको पनि बिहे देखाइन्छु, बुझिस्?
हस् हुन्छ मम्मी।
जा गएर आँगन सफा गर।
हेर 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 हेर, त्यो कन्टेनर पछाडि चाहिँ हान त, हान त भयो, हान त।
ल ल ल ल ल, म त्यसलाई उडाइदिन्छु, उडाइदिन्छु। यसलाई उडाउनै पर्छ आज जसरी भए पनि।
ल ल, हान्नै पर्छ तैँले, हान्नै पर्छ जसरी पनि।
छ्या, 1 1 1।
1v1 हो है, हान हान हान, जसरी पनि हान।
ल उड्यो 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 उड्यो।
Yes yes yes, chicken dinner, yes yes, राम्रो।
यस यस,
अब अर्को गेम खेल्न पर्छ है।
हुन्छ
होइन, जाडो पनि कति बढेको यो ठाउँमा, काम पनि कसरी गर्ने होला? ल के हल्ला गर्दैछन् यिनीहरू? हान्दे ठोक्दे, ए झगडा त गरेको छैन नि केटाहरू?
हेर साथी, अब अर्को गेम हान्न पर्छ है।
हुन्छ।
ल,
हेर हेर, होइन के को हल्ला गरेको यस्तो? अबै हान्दे ठोक्दे के भनेको यो सबै? अनि कोही झगडा त गरेको छैनौ तिमीहरू?
ह्या आमा, झगडा सगडा केही पनि होइन कि, हामी त जस्ट यहाँ पब्जी खेलिरहेको, पब्जी।
ल फेरि के हो यो पब्जी सब्जी भनेको? हँ
पब्जी हो के आमा, सब्जी होइन। यो बन्दुक हान्ने खेल हो के, बन्दुक हानाहान गर्नुपर्छ यो खेलमा।
ल त्यसो भए तिमीहरू बन्दुके भयो होइन त?
अँ आमा, हामीहरू त बन्दुकै भइसक्यौँ। आजकलका साना साना बच्चा बच्चीदेखि बुढासम्म सबैजनाले यही खेल्छन्, आजकलको ट्रेन्ड नै यही छ।
ओहो, टाइम भइसकेछ आमा, म त फिल्म हेर्न गएँ।
ल किन फिल्म हेर्ने जानु पर्यो फेरि? कस्तो कुरा गर्छ, किन हेर्नु पर्यो फिल्म फेरि? तँलाई काम छैन तेरो?
या त्यस्तो भनेर हुन्छ आमा, म त गएँ है।
मऱ्यो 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 मऱ्यो। या आमा, मलाई पनि लास्टै बोर लाग्यो गेम खेल्दा खेल्दै। म यसो गाउँतिर घुमेर आउँछु है।
फेरि त किन गाउँतिर जानु पर्यो फेरि?
केही नै यसो गाउँतिर अलिअलि रमाइलो गर्नु पर्यो त आमा।
फेरि रक्सी सक्सी नखाएस् नि, सुध्रिने भनेको छस्, फेरि गल्ती नगरेस् है।
ल ल हुन्छ हुन्छ, ल ल हुन्छ हुन्छ।
ल हेर हेर के अचम्म होला, एउटा गाउँ डुल्न गयो, अर्को फिल्म हेर्ने भनेर गयो। अब म बुढीले बुहारी कहिले पाउने होला? खै मेरो भाग्यमा पनि बुहारी लेखेकै छैन कि क्या हो? बुहारी लिन भनेर गयो भने 2-4 दिन घरमै आउन्न।
हेरे हेरे यसले झाडु लगाएको ढङ्ग, बिहे गर्ने उमेर भइसक्यो, एउटा झाडु लान पनि राम्रोसँग आउँदैन बाँधनीलाई, खुरुको लगाएर राम्रोसँग झाडु पराल। लै त।
होइन नैना, के हुँदैछ यहाँ?
केही पनि होइन बुढा, छोरीलाई काम नगर भनेको कुचो समातिहाल्ছি, म आफै काम गर्छु नि भनेर गरिहाल्ছি।
ए हो र बुढी, एकदमै राम्रो। यत्तिको त आमा छोरीमा माया हुनुपर्छ नि।
हो नि त बुढा, बासनाको लास्टै माया लाग्छ कि। बासना पनि मेरो छोरी होइन र?
हो नि,
मेरो छोरी त हो नि है, लाग्छ नि माया।
ल ल, अब आमा छोरी माया गर्दै गर, म कान्छी छोरीलाई स्कुल लिन गएँ ल।
हस् हुन्छ बुढा। त उता जा बाँदरले।
ओहो, के छ सोना? जाम एकछिन यता बसेर कुरा गरौँ न।
नै मलाई तँसँग बोल्नु छैन, जाँदैन म।
किन र के भयो? जाम के एकछिन नरिसाउ।
अँ के हो भन्।
मेरो प्यारो सोना, नरिसा न के, किन रिसाएको? आजकल त तँ बिना त मलाई खानै रुच्दैन।
के भनिस् तैँले? एउटा गालामा झापड खाएर पुगेन? के खान आएको?
झापड होइन के सोनु, किस खान आएको।
के भनिस् अरे फेरि एकचोटि भन् त।
ह्या, तँलाई धेरै मिस गरेको भनेको के, बुझिस्?
गरिस् त भजियाले मलाई मिस।
हो के, तेरो कसम तँलाई धेरै मिस गरेको।
मेरो झुटो कसम नखाए?
किन रिसाउँछेस् के त? अनि मलाई किन शङ्का गर्छेस्?
नरिसाएर शङ्का नगरेर मैले के गर्ने? त अर्को केटीसँग लागिस् भने पछि मेरो बिहाल हुँदैन?
ए हो है मेरो प्यारो सोना।
ए हो है मेरो प्यारो सुवेन्द्र।
ओहो, यो सुवेन्द्र कहाँ गयो भनेको त यहाँ पो बसेको रहेछ बा। होइन, फेरि यो नानी चाहिँ को रहेछ? ओहो, सुवेन्द्र कहाँ गयो भनेको त यहाँ यो नानीसँग पो बसिराखेको रहेछ। अनि यो नानी चाहिँ को नि?
ह्या आमा, कोही पनि होइनन् के, ऊ साथी मात्र हो।
ए साथी हो कि साथीभन्दा माथि हो?
ह्या आमा, अलिकता माथि हो।
ए साथीभन्दा माथि हो त्यसो भए। अनि नानीको नाम चाहिँ के हो नि?
आमा मेरो नाम सोना हो।
ए नानीको नाम चाहिँ सोना? कस्तो राम्रो नाम, जस्तो नाम त्यस्तै राम्री मान्छे पनि। त्यसो भए सोना नानी घरतिरै जाने त होला नि अब।
नै आमा, आज मेरो घरमा धेरै काम छ, हजुर घरमा कुनै दिन जाम्ला नि।
ल ल नानी हुन्छ, एक दिन जसरी पनि जानुपर्छ है नानी मेरो घर। ल छोरा, हामी पनि त जाने होला नि।
हस् हुन्छ आमा।
बाई आन्टी, म गएँ।
सोना हो नाम? मेरो धेरै नानु भन्ने बानी छ, त्यही भएर है नानु। ल जाउँ छोरा।
हस् त।
घरमा त कोही छैन, कता जानुभएछ आमा? आमा, ओ आमा, सुवेन्द्र पनि घरमै थियो, छैन त, कता जानुभएछ? आमा, ओ आमा। उपेन्द्र आयो, उपेन्द्र। आमा कता हुनुहुन्छ? कोही छैन त आज घर, सुवेन्द्र पनि छैन, कता जानुभयो? फोन गर्नु पर्यो।
ए पक पक छोरा फोन आयो। कसको फोन रहेछ? ल त म उठाउन जान्दिनँ।
खै ए हजुरको छोराको रहेछ।
यी लिनु, ठुलो स्वर गरिदिएको छु, कुरा गर्नु।
ए हेलो उपेन्द्र, अँ भन त बाबु।
Hello mom, where are you?
के भन्छ यो गडङ गुडुङ बडङ बुडुङ, के भन्छ के भन्छ? होइन सुवेन्द्र के भन्छ यसले? मोमो खान जाऊँ भन्छ कि के हो?
होइन, वेयर are you भनेको हजुर कहाँ हुनुहुन्छ भनेको।
ए के के भन्छ के के भन्छ यो? ए ल ल म आउँदैछु एकैछिनमा,
ओके ओके मम, आउनुहोस्, चाँडो आउनुहोस्, बसिरहेको छु यहाँ म। ओके ओके, हस्।
जाऊँ सुवेन्द्र।
ल ल हुन्छ आमा।
होइन के भयो यसलाई आज? गर्दन सर्दन बाङ्गो गरेर आएछ त। होइन कोसँग झगडा गर्यो, कसैले पिटेको क्या हो तँलाई?
पिटेको होइन आमा, म बदलिएको हो, बुझ्नुभयो तपाईँले?
या आमा, मलाई त लास्टै थकाइ लाग्छ, म त भित्र रेस्ट गर्नको लागि गएँ है।
खुट्टा सुट्टा पनि बाङ्गो गरेर आएको छ, मान्छे पनि टेढो टेढो भएर आएको छ। आफू त यसले केही पनि खाँदैन थियो। होइन जे पाए त्यही कस्तो फिल्म हेरेर आयो यसले आज? के फिल्म हेरेर आइतिस?
पुष्पा, पुष्पाराज झुकेगा नहीं साला।
म आमालाई साला भन्दो रहेछ। ओए
या आमा, फिल्मको नाम बनेको तपाईँले गालामै हानिदिनु भयो। अय्या।
त्यस्तो साला भन्ने फिल्म हेरेर आउँछस्? हँ जा खुर्को गएर भाँडामास,
उपेन्द्र झुक्दैन साला।
फेरि साला भनिस्। तँलाई मैले जानेको छु। कहाँ गएछ यो? यसलाई त मैले जानेको थिएँ। यो साला भन्नेलाई मैले सही ठाउँमा डन्डै डन्डले हान्नुलाई भनेको, कहाँ गायब भयो कहाँ?
आमा म यतै छु।
ए बल्ल सही ठाउँमा आएछ, स्याबास।
के गर्ने, पुष्पाले अब खत्तम बनायो मेरो जिन्दगी। हेर्नुहोस् त, यसरी भाँडा धुने हालतमा पनि गरायो मलाई। गाह्रो छ, गाह्रो।
बुढी, ए बुढी, के गर्दैछौ तिमीले?
हजुर। ए यो यसो घाँस सास मिलाएको नि
माइको दिन पनि आयो, अब यसो मिठो चोखो चिज बनाउनु पर्यो होइन? सुनेछौ नि मेरो कुरा?
सुनेछु, भन्नु न।
अनि तिमी र बासना मिलेर मिठो चोखो कुरा बनाउने गर। अब योपालि त चेलीबेटी पनि बोलाउनु पर्यो, दिदीबहिनी म बोलाउँछु, रमाइलो गर्नु पर्यो त।
हस् बुढा, तिमी गएर चेलीबेटी ल्याउँदै गर, अनि बासना र म मिलेर मिठो मिठो खानेकुरा पकाएर राख्छौँ नि।
तिमी आमा छोरी मिलेर बासना कहाँ छ खोजेर अनि दुईजना आमा छोरी मिलेर मिठो चिज बनाऊ, राम्रो राम्रो है।
अनि मामी
सबै कुरा सामान किनेर ल्याएर राख्दैछु होइन, त्यो बनाऊ ल है, म गएँ।
ल छिट्टै आउनु होला है त।
ल ल।
बासना, ए बासना, कहाँ मरियो? भित्र के गर्दैछ यसलाई? छिटो बाहिर निस्क यहाँ। के हो, कान पनि सुन्न छोडिस् क्या आएर? यहाँ यति धेरै काम छ यहाँ, तेरो बाउ उहाँ चेलीबेटीलाई बोलाउनु गएछ। माइको तयारी गर्नु परेन? छिटो छिटो पकाएर खानेकुरा राख्नु परेन? के गर्छ तेरो कान? कान के भन्छ तेरो कान? हिँड छिटो पकाउनु परेन यहाँ।
हेर हेर, यसले रोटी बनाएको ढङ्ग हेर। बिहे गर्ने उमेर भइसक्यो, जब यति रोटी बनाउन पनि नआउने तँलाई। चेलीबेटी आयो भने के भन्छन्? कसरी बनाएको होला यो रोटी भन्छन् कि नै? अलि राम्रो बना।
हस् हुन्छ मम्मी, अब राम्रोसँग रोटी बनाउँछु।
ऊ हेर, ऊ हेर, पाहुना पनि आइसक्नु भयो।
भाउजू नमस्ते।
नमस्ते नानी, नमस्ते।
ल्याउनु यहाँ।
सन्चै हुनुहुन्छ?
अँ सन्चै छु।
यति दुःख नगरे भए पनि हुन्थ्यो त।
केही छैन, माइत आउने हो, त्यति खाली हात के आउनु भनेर।
ल ल बुढा, अब नानीहरू आउनुभएको छ, यसो खानाको तयारी गरौँ
ल ल, बनाइ भ्यायो होला गरेर होइन, आइटमहरू सबै बनिसकेको होला। ल हुन्छ त, अब तयारी गरिदिउँ न।
ल नानी, ल आउनु।
नानीहरूलाई बसा ल, म गर्छु, भाँडाकुँडा गर्छु।
खानुपर्छ।
ल नानी आऊ, बहिनी आऊ, ल बस। ठुली बहिनी आऊ, या कान्छी बहिनी बस।
कतातिर
यस्तै बस न, ल यहीँ बस। ल भान्जालाई पनि यस्तो बसाएर समातेर राख। ज्वाइँ सब पुरै यतै बस्नुहोस्।
कस्तो रमाइलो भयो है यहाँ त।
ल यस्तै बस्ने है। ल तिमी बस, म ल खाना ल्याऊ। ल आऊ त नानी हो, ल ल्याइदेऊ। ल बहिनी हो, तिमीहरू गाह्रो पिरो नमान, खानपिन यस्तै छ है।
के गाह्रो मान्नु दाइ?
ल अब खाने अब यताउता होइन।
कति खुसी लाग्छ। ए खानुस् है, दुःख सुख के गर्ने।
ल ल
यस्तै हो।
बाबु यहाँ आइजाऊ।
जाऊ, अङ्कललाई बस्न अप्ठ्यारो भयो बाबु, तिमी बस।
यहाँनिर आऊ। कोल्ड ड्रिङ्क खाने?
उता बस, छ्याप्पा जाऊ, कोल्ड ड्रिङ्क खाने उहाँ बस त्यहाँ।
ए, बस।
ओहो, यो नेपालगञ्जमा जाडो कति बढेको हो।
हेर, होइन यो बन्दुकीले के यस्तो बलङ्केली ओढेर आएको छ कि? म चामल केलाउँदै गर्छु, तँ जा गएर खुरुक्क भाँडा माझ त।
ए आमा, यस्तो जाडोमा कसले भाँडा माझ्छ?
ल तैँले नमाझेर चाहिँ कसले माझ्छ त भाँडा? हँ, यस्तो जाडोमा मैले माझ्छु? त्यसो भए खुरुक्क न गएर बुहारी ल्याइदे, अनि बल्ल तँलाई भाँडा माझ्नु पर्दैन, बुझिस्?
है तेरिका, सधैँ बुढी माउ यसरी ब्ल्याकमेल गर्छिन् यार।
धेरै नकरा है त, खुर्कन गएर त्यहाँ भाँडा माझ त।
या बुढी माउ, सधैँ जाडोमा यार भाँडा धुवाउँछिन्।
हेर बुढी, जे जस्तो भए पनि हाम्रो छोरा हो, उसलाई खोजेर ल्याउनु पर्छ। अस्ति मैले ठुलो गल्ती गरेँ, घरबाट निकालेर गएर खोजेर ल्याऊ।
ल ल हुन्छ बुढा, म खोजेर ल्याउँछु। कहाँ गयो सुबेन्द्र? आऊ बाबु, खोजेर ल्याऊँ। दादा कहाँ गएछ हो?
होइन, यो सुबेन्द्र चाहिँ कहाँ गएको होला? उपेन्द्रलाई त मैले भाँडा माझ्न पठाएको थिएँ, भाँडा माझ्दैछ होला। सुबेन्द्र चाहिँ कहाँ गएछ? खै देखिँदै देखिरहेको छैन बा। ल हेर त, कहाँ गयो भनेको त यो त यहाँ पो बसिराखेको रहेछ त। होइन, के भयो यसलाई? होइन, के सुँग्दैछ यो यहाँ?
आमा, म त लास्टै सिक भएँ, मलाई त यो नसुगी नहुने भयो।
होइन सुवेन्द्र, मैले तँलाई के भनेर सम्झाएको थिएँ र तैँले यो के गर्दैछस्? यस्तो नसावाला चिज खान हुँदैन के? मैले तँलाई धेरैचोटि सम्झाइसकेँ। तैँले अब यो सब त्याग्नुपर्छ, राम्रो मान्छे बन्नुपर्छ, समाजमा राम्रो मान्छे भएर देखाउनुपर्छ। तब त म तँलाई साथ दिन्छु, छोरा बनाएर राख्छु भनेको थिएँ कि थिइनँ? तैँले फेरि यो के गल्ती गर्दैछस् सुवेन्द्र?
हस् आमा, अब म सुध्रिने कोसिस गर्छु।
दिदी, म त सुवेन्द्रलाई लिन आएको। जाउँ सुवेन्द्र।
तपाईँहरूले त घरबाट निकालिदिएर वास्ता नगरेर तपाईँहरूको माया नपाएर त यो बिग्रिँदै गयो नि त। अनि अहिले चाहिँ कसरी लिन आउनुभयो त? कसरी सम्झिनु भयो त तपाईँहरूले अहिले?
दिदी, पहिला हामीले जे गल्ती गर्यौँ गरिहाल्यौँ, अब त्यस्तो गल्ती गर्ने छैनौँ।
अब जाने होस् त सुवेन्द्र त अङ्कल आन्टीको घरमा।
हस् हुन्छ आमा, अब आन्टीले नै भनेपछि अब जानै पर्यो।
ल हुन्छ सुवेन्द्र, जा है। अनि बहिनी, सुवेन्द्रको नसा खाने बानी रहेछ, अनि यसलाई सुधार्नु पर्यो।
हो दिदी, पहिला यसको धेरै नसा खाने बानी थियो, अबदेखि यसलाई म धेरै कोसिस गर्छु, सुध्रिन्छ कि नै म सुधार्ने कोसिस गर्छु। हस् है, हुन्छ, जाउँ सुवेन्द्र।
हुन्छ हुन्छ आमा, गएँ म।
सुवेन्द्रको आन्टीले सुवेन्द्रलाई लर त गइन्, खै सुवेन्द्र सुध्रेला कि नसुध्रेला? सुवेन्द्रको आन्टीले सुवेन्द्रलाई सुधार्न सक्लिन् कि नसक्लिन्, केही भन्न सकिन्न।
आन्टी म एकचोटि त्यहाँ पर गएर आउँछु है।
ल ल, जानु त जा बाबु, फेरि नसा पानी केही पनि नगरेर आइज फेरि है।
ल ल हुन्छ हुन्छ आन्टी।
अहिले चाहिँ खुब राम्रो काम गरिरहेछ यसले। ल ठिक छ।
बाबा सुन्नु न, हजुरलाई एउटा कुरा भन्नु थियो।
है छोरी, के हो छोरी, भन न छोरी।
बाबा मम्मीले
मम्मीले कति माया गर्नुहुन्छ भनेर भन्न खोजेको होला नि है छोरी।
त्यस्तो हो र छोरी?
जाऊ बुढा, घरमा तरकारी पनि छैन, तरकारी सिद्धेछ, तरकारी लिएर आउनुपर्छ।
ए तरकारी लिन जाने बुढी? हुन्छ, तिमीहरू आमा छोरी कुरा गर्दै गर, म तरकारी लिएर आइहाल्छु नि है।
तँलाई बाँदर नि तेरो यत्रो हिक्मत, मेरो कुरा तैँले तेरो आफ्नो बाउसँग लगाउन खोज्यो कि? तँलाई त पख मैले जानेछु, तँलाई त। तैँले मेरो कुरा तेरो बाउसँग लगाने?
माफ गरिदिनु।
अब लाउने कि लाउने मेरो कुरा? अब लाउँथिस् कि नै मेरो कुरा भनेको?
भन्दैन।
अबदेखि आइन्दा नि तैँले मेरो कुरा तेरो बाउसँग लगाइस् भने तेरो बुझिस्? तँलाई त तेरो। ल हेर, यो बाँदरनी अहिलेसम्म दाउरा लिन गयो नि भनेको त रुधे पो बसेको रहेछ त। खुर्को लाएर यहाँ छिटो दाउरा लिन, जाडो भइसक्यो, आगो ताप्नु परेन? तैँले दाउरा नल्याएर कि तेरो बाउले लिएर आउँछ दाउरा? हँ? उठ्छिस् कि नै? हँ? उठ्छिस् कि नै? जा छिटो जा, खुर्को लाएर जा छिटो काममा छिटो। ढिलो गर्ने होइन नि फेरि, छिटो आउने खुर्को लाएर। लाई।
के गर्दैछ यहाँ?
होइन, म के गर्दैछु र मलाई नै थाहा छैन।
खै के हो?
या के गर्दैछस् के? मेरो हात छोड।
तँ साले खाते ड्रग्स खाँदो रहेछस्।
ड्रग्स होइन के यो माल हो।
तँ साले आफ्नो बाटो लाग, म आफ्नो बाटो। मलाई तँ जस्तो नशेडीसँग माया गर्नु छैन।
जा जा, तँ जस्ता गए पनि मलाई केही बाल छैन। खुट्टा भए त जुत्ता जति पनि पाइन्छ।
हेर हेर, यो बिग्रिएको छोरो यो अहिले उठेर आङ तान्छ। सधैँभरि यसरी पुग्छ? यता बुढी भएको थाहा छ कि छैन आमा? पुरा शरीर दुख्छ त हामीले आङ तान्दैनौँ, तेरो अहिलेदेखि आङ तान्दै बस्ने। बिहा गर्नु परेन? एउटी राम्री बुहारी ल्याइदिनु पर्यो, घर सर कामसाम गर्ने, घर सम्हाल्नु परेन? मैले सक्छु।
ए आमा, काम गर्नलाई बिहे नै गर्नुपर्छ र? म काम गरिहाल्छु नि, यति जाबो काम त
साँच्चै गर्छस् त?
गर्छु नि।
ला गर त ल, कति गर्दो रहेछस् आज म हेर्छु।
हेर्नुहोस् तपाईँ, हेर्नुहोस् मात्रै काम कसरी गर्छु म। ए देख्नुभयो मम्मी, पुरा सफा गरिदिएँ। यति सफा गर्नको लागि बिहे गर्नुपर्छ?
तँलाई बजिया फटा, यति काम गरेर बिहा गर्नु पर्दैन? अब अरू पनि काम गर्नु छ कि? तँलाई बजिया, तँलाई फटा। ल यहाँ काम गर, यो गोइठा सुइठा सब बटुल, गोइठा बना। त्यत्तिकै सजिलो छ काम गर्न?
हस् हुन्छ, यस्ता जाबो काम नगर्न सक्ने हो र?
तँलाई बजिया,
ए देख्नुभयो आमा, काम गरिसकिहालेँ नि। यति जाबो कामको लागि बिहे गर्नुपर्छ र?
यति मात्रै काम गरेर हुन्छ? अरू पनि काम छ। ल तँलाई बजिया, यो दाउरा छ नि, यो सबै दाउरा बिटोर। तँलाई फटा,
यति जाबो दाउरा एकछिनमा बिटोरिहाल्छु नि। या आमा, यति जाबो दाउरोको लागि बिहे नै गर्नुपर्छ?
यति जाबो दाउरा मात्रै अझै छ काम, यति छिटो काम सकिन्न, दिनभरि लाग्छ काम गर्न। बजिया, ल यो खेत खनेर देखा त, यो पुरै खेत खनेर देखा त। बल्ल तैँले तेरो बाउको बिहे देख्छस्, काम के हुँदो रहेछ भनेर। यति काम त गरिहाल्छु भनेको थिइस् नि, अब यो खेत खनेर देखा त, छिटो खन।
ए आमा, यति खत खन्न के नै ठुलो कुरो हो, एकछिनमा खनेर देखाउँछु। ओहो, ओहो, यस्तो काम गर्न सकिन्न आमा, म त यस्तो कामसाम गर्न सक्दैन दिनभरि, बरु बुहारी खोजिहाल्नुहोस्, म कामसाम गर्दैन है, यस्ता काम पनि गर्छु म, बुहारी खोज्न जानुहोस्।
बल्ल लाइनमा आयो।
यो सौतेली आमाको आतङ्कबाट पनि कहिले छुटकारा पाउने होला खै। ए ए सोनु, के भयो तँलाई आज? आज त मसँग बोल्दा पनि बोलिनस् त।
के गर्नु बासना, हेर माया गर्नुभन्दा त नगर्नु नै बेस रहेछ।
होइन, के भएर तँलाई मायाको कुरा गरिरहेछस् त?
बासना, मेरो वाइफले त नसा गर्दो रहेछ।
ए हो र? अनि त्यस्तो केटालाई पनि कसरी तैँले बोयफ्रेन्ड बनाइस् त?
हेर बासना, पहिला मलाई केही पनि थाहा थिएन उसले त्यस्तो नसा गर्छ भनेर। अहिले मैले थाहा पाएँ, त्यही भएर मैले ब्रेकअप दिएर आएको उसँग। म त्यस्तो नसडीसँग म जिन्दगी बिताउन सक्दैन।
हो सोनु, तैँले ठिक भनिस्, त्यस्तो केटासँग लागेपछि जिन्दगी कहाँ कटाउन सकिन्छ त? छोडिस् ठिकै भयो।
अनि तेरो आमाले कति आतङ्क गर्दैछिन् त?
ए मम्मी भनेर याद आयो यार, म त दाउरा लगेर छिटो जानु थियो, आज मम्मीले मलाई मार्छिन्। कम।
छिटो हिँड।
होइन बुढी, सुवेन्द्र आएन?
आउँदैछ बुढा, एकछिनपछि आउँछु भन्दैछ, साथीकोमा गएको छ, एकछिनपछि आउँछ।
ए हो र बुढी। हेर बुढी, हामीले जसरी पनि घर खर्च चलाउन लागि परदेश जानै पर्छ। यति बेलासम्म छोरो सुरेन्द्र पनि आएन, के गर्ने त? म त जानै पर्छ।
ल ल हुन्छ बुढो, राम्रोसँग जाऊ। ल हेर, सुबिन्दा पनि आइपुग्यो त।
ए ल हेर, आज पनि कस्तो नसा गरेर आएछ। ल हिँड परदेश जाऊँ,
कहाँ जाने अरू अङ्कल?
इन्डिया जाने, अब कमाउनु पर्यो नि घर खर्च चलाउनुको लागि। हिँड।
यतै केही गर्दा हुँदैन र यतै?
हुँदैन हुँदैन, हिँड जाऊँ इन्डिया। मसँग भयो भने सुर्दिन्छस् कि अलि? जाम हिँड।
ए हुन्छ आन्टी, आफ्नो ख्याल गर्नु होला है।
ल ल हुन्छ बाबु, राम्रोसँग जाऊ।
ल राम्रोसँग बस है।
ल बुढा, राम्रोसँग जानु।
हामी बाउ छोरा गयौँ।
ल।
ए रोक रोक, मेरो मामाको फोन आयो। हेलो, नमस्ते मामा।
भाग्यमानी हुनु भान्जी, सन्चै छौ?
अँ म सन्चै छु मामा, हजुर सन्चै हुनुहुन्छ?
अँ भान्जी, म पनि सन्चै छु। भान्जी सुन त, तिमी उता सरकारी कलेजमा पढिरहेछौ होइन, म चाहिँ यहाँ आऊ, तिमीलाई म राम्रो प्राइभेट कलेजमा भर्ना गरिदिन्छु भान्जी। हस्।
हस् हुन्छ मामा।
अनि के भन्नुभयो त तेरो मामाले?
हेर बासना, म मामाको घर जाने भएँ अनि मामाले उता राम्रो कलेजमा हालिदिने अरे।
ए त्यसो भए त मामा घर जाने भइस् त?
अँ अब म जान्छु मामा घरतिर।
अँ के, अब त म एक्लै हुने भएँ।
ल ल हुन्छ बासना, त राम्रोसँग बसिस्, म मामा घरतिर जान्छु, आफ्नो ख्याल गर्नु।
हस् हुन्छ, जा।
बाई बासना।
हेर हेर बाँदर नि कत्रो यतिखेर गएकी अहिले यति झुलामा थोरै दाउरा लिएर आउने, कोसँग भुलेर आइस? हँ? कोसँग भुलेर आइस त भन्, कोसँग भुलेर आइस भन्, कोसँग भुलेर आइस, कोसँग भुलेर आइस? तँलाई लाज लाग्दैन अलिकति? ठग्ने यति थोरै दाउरा लिएर आएर?
होइन बुढी, तिमीले के गर्न लागेछौ? कतै छोरीलाई पिट्न त लागेन तिमीले?
होइन बुढा, यो नानीले दाउरा लिएर आएकी रहेछ अनि लरी के, त्यही भएर उठाउन खोजेको। ल उठ बाफ्नु।
उठ उठ नानी उठ, छोरीलाई चोट त लागेन?
काम नगर छोरी भनेको मान्दै मान्दिनँ, सबै काम आफै गर्न खोज्ছি, अनि के गर्ने?
ए हो र बुढी, आमा छोरी यसरी मिलेको देख्दा मलाई धेरै खुसी लाग्छ नि बुढी।
हो त नि बुढा, हामी आमा छोरी त मिलिहाल्छौँ नि। अनि एउटा कुरा गर्नु थियो बुढा हजुरसँग।
भन न बुढी, के कुरा हो? तिम्रो लागि त यो ज्यान हाजिर छ बुढी।
ए बुढो, ज्यान भन्न खोजेको होइन कि, हजुरको नामको घर जग्गा जमिन मेरो नाममा गरिदिनुहोस् भन्न खोजेको नि त मैले।
होइन बुढी, तिमीलाई किन चाहियो मेरो घर जग्गा जमिन तिम्रो नाममा?
बुढा, मेरो लागि यति पनि गर्न सक्दैनौ र?
भइहाल्छ नि बुढी, तिम्रो नाममा हुनु र मेरो नाममा हुनु एउटै त हो नि। म तिमीलाई भोलि नै गएर तिम्रो नाममा गरिदिन्छु, हुन्छ बुढी?
हेर हेर, अब यी आमाले मेरो बाउलाई पनि फसाइन्।
हेर बन्दुके, अब तेरो बिहा गर्नु पर्यो, किनभने तैँले काम गर्न सक्दैनस्। अनि मलाई एउटा काम सघाउने बुहारी चाहिएन। अब तैँले जेसुकै भन्, म त तेरो लागि बुहारी खोजेरै छाड्छु। म त आज बुहारी खोज्न जान्छु नि।
जाऊ जाऊ आमा, तिम्रो छोराको लागि कोही केटी बने पो खोज्छौ त।
तँ हेर्दै जा, तेरो लागि म एउटा केटी खोजेरै छोड्छु, बुझिस्? तँ यहीँ बसिराख, म त गएँ बुहारी खोज्न।
हे भगवान, यी आमाले मेरो बिहे नगराई नछोड्ने भइन् यार। टेन्सन दिइन् यार बुढी माउले।
आहा, कति राम्री नानी होला। यो केटीलाई मेरो उपेन्द्रलाई बिहा गर्न पाए त कति राम्रो जोडा मिल्थ्यो।
मनको पीडा लुकाई हाँस्ने, सबैको मनमा सुवास छर्ने, हो बासना, हो बासना, हो बासना, हो।
होइन, म त यो काम गरेरै छोड्छु।
होइन दिदी, ए दिदी, किन टोलाएर बस्नु भएको छ त? ए कि त मेरो दाइको छोरीलाई हेरेर बस्दै हुनुहुन्छ तपाईँ?
ए, यिनी तिम्रो दाईको छोरी हो?
हजुर।
ए, त्यसो भए सुबेन्द्र कहाँ गयो त?
दिदी, सुबेन्द्र त मेरो बुढासँग इन्डिया गयो नि।
ए, अनि सुबेन्द्रलाई इन्डिया किन पठाएको त नानी?
त्यही त दिदी, सुबेन्द्र त यहाँ बसेला सुर्देला जस्तो लागेन, त्यही भएर मेरो बुढासँग इन्डिया पठाइदिएको नि।
अनि सुन न बहिनी, तिम्रो दाईको छोरीको हात मागौँ कि भनेर सोचेर आएको थिएँ। अनि मेरो उपेन्द्र र यो नानीको जोडी पनि असाध्यै मिलेको छ के। अनि तिम्रो दाईले देलान् कि नै, खै के गर्छन् कुन्नी।
जाऊँ न उतै गएर कुरा गरौँला दाइ भाउजूसँग।
होइन, यी आमाले कति टाइम लगाइन् के आज?
होइन, कतै यिनले बुहारी त भेटिनन्। है तेरिका, टेन्सन भयो यार मलाई।
ए दाइ भाउजू पनि आउनु छ। नमस्ते दाइ।
ए नमस्ते नानी।
भाउजू, मैले एकजना पाहुना लिएर आएको छु उहाँलाई।
नमस्ते नानी।
उहाँ मेरो दाइ हुनुहुन्छ अनि उहाँ चाहिँ मेरो भाउजू।
ए नमस्ते नानी।
नमस्ते हजुर।
नमस्ते।
बुढी कुर्ची ल्याइदेऊ न, कुर्ची ल्याइदेऊ, बस्ला उहाँहरूलाई बहिनीहरूलाई।
नानी, के कति कामले पाल्नु भयो त नि?
भाउजू, उहाँ दिदी त बासनाको हात माग्न आउनु भएको छ।
हेर हेर, आज बल्ल जग्गा पास गर्ने भन्ने कुरो थियो, आजै आउनु पर्ने बास्नाको हात माग्न। पछि आए पनि हुन्थ्यो नि। रिस उठेर आने, कामै बिग्रेला जस्तो भइसक्यो अब।
होइन बुढी, के भयो तिमीलाई? तिमी त टोलाइरहेछौ त। उहाँहरू बासना छोरी माग्न आउनुभएको छ। बासना, ए बासना छोरी, छोरी।
हजुर बुवा।
ए कहाँ गएको थियौ तिमी?
म अगाडि काम गर्दै थिएँ बुवा।
ए जाऊ त, बहिनी आउनुभएको छ, पानी लिएर आऊ त, जाऊ त।
ए हस्।
बुढी छोरी माग्न आइसक्नु भएको छ, के गर्ने होला?
अब बुढा, छोरी पनि हुर्किसकेपछि नाइ कसरी भनौँ त?
होइन बुढी, अब आइहाल्नु भयो होइन, अब छोरी पनि दिने नै कुरा भयो होइन। तपाईँले पनि अब भोलि छोरा लिएर आउनुहोस् होइन, चलन चल्ती अनुसारले हामी मगनी गरेर दिउँला नि, हुन्न र हजुर?
हस् हजुर, भोलि म छोरालाई लिएर आउँछु, अनि त्यसपछि सबै कुरा गरौँला नि।
हवस् हुन्छ। पानी पिएर गयो हुन्थ्यो बरु।
नै हजुर, पानी फेरि पिउँदै गरौँला नि। म भोलि छोरालाई लिएर आउँछु, फेरि पिउँदै गरौँला है।
ए ल हुन्छ नि, हस् हुन्छ हुन्छ।
हुन्छ हजुर।
दाइ, म पनि जान्छु, घरमा मेरो छोरा एक्लै छ, अब कतै गयो होला, अब म पनि जान्छु, अहिलेलाई बस्नु होला है।
ल ल ल नमस्ते।
हस् नानी, हस् नानी,
ल ल
ल बस्नु है।
ल ल ल।
हस् हस् नानी।
होइन बुढी, केटाको हालखबर के छ? तिमीले यसो बुझेछौ कि के कसो हो?
यसो अब केटाको बानी बेहोरा सबै राम्रै छ भन्ने कुरा सुनेको छु के अरे, राम्रै त होला नि।
ए हो र, त्यसो भए ठिकै छ नि, केटा राम्रै छ। त्यसो भए अब खाना खान जाउँ नि त बुढी, भोक पनि लागिसकेको छ। अब अलिअलि अर्नी पनि खाने मान्छे, टाइममै खानु पऱ्यो नि, अर्नी पनि खाँदा त।
बन्दुके, ल बधाई छ तँलाई।
होइन, के हो, आमा त खुसी छन् त, के हो बुहारी पायो क्या हो?
अँ छोरा, मैले तेरो लागि एकदमै राम्रो केटी खोजेर आएको छु।
खोजेर मात्रै हुन्छ आमा, बाउ आमाले दिनु परेन केटीको?
तँ टेन्सन नमान छोरा, मैले केटी मागेर आइसकेँ। अब तँ तयार भएर बस, भोलि केटी माग्न जाने हो।
हे भगवान, मजाकै मजाकमा मेरो बिहे पनि गराइ छोड्ने भइन् क्या हो यिनी आमाले।
अहिलेसम्म उठेको छैन यो केटो। होइन, सुत्न पनि कति सकेको हो, केटी हेर्न जाने भनेको।
ए कति माथिबाट होला कि पानी हालेको, अलि तलबाट हाल्नु न।
ल ल भइहाल्छ नि बुढी।
के गरेको के, कति जिस्केको।
है बुढी,
आहा, मेरो छोराबारी कति राम्रो जोडा मिलेको होला, भगवान्कै घरबाट जोडा मिलाए जस्तो छ मेरो प्यारो छोरा बुहारी।
हो, के गुनगुनाउँदैछन् आमा? आमा
किन तर्साउँछ यसले? ए केटी हेर्न जाने भनेको हिँड्जाम केटी हेर्न, अहिलेसम्म सुतेर उठेर तर्साउँछ मलाई।
या आमा, उठ्न पाएको छैन, बुहारी भनेछन् बुहारी भनेछन्, टेन्सन भइसक्यो, के गर्ने होला?
अब केही गर्ने होइन, अब केटी हेर्न जाने, खुरुक्क हिँड। मलाई बजिया
कहाँ लग्छिन् के आमा?
केटी हेर्न जाने, खुरुक्क हिँड। मैले तँलाई त बिहा नगरी कहाँ संस्कार।
या आमा, जुत्ता त लगाएर आउन दिनु।
ओहो दिदी, आज त उपेन्द्रलाई कहाँ कान समातेर हिँड्नु भएको छ के?
कता हुनु नि बहिनी, यसलाई केटी हेर्न जाम भनेको यो मोरुली मान्दै मान्दैन, त्यही भएर कान समातेर लिएर आएको नि मैले यसलाई।
ए त्यसो पो हो दिदी, त्यसो भए बुहारी ल्याएरै छोड्नु पर्छ।
अब के गर्ने बहिनी, यो मोरोलाई केटी त हेर्नै पर्यो। बरु तिमीले पनि यसो सहयोग गर्नु पर्यो नि बहिनी, जानु पर्यो नि तिमी पनि, जाम है।
ए ल ल हुन्छ दिदी, म पनि जान्छु नि।
हिँड छोरा त पनि जाम। नमस्ते हजुर, नमस्ते।
ओहो नमस्ते नमस्ते नमस्ते।
नमस्ते दाई।
ओहो आज त छोरा पनि लिएर आउनु भएछ त। ओहो जाउँ न भित्रैतिर गएर बसौँ, कुरा गरौँ न नि। आउनुहोस् आउनुहोस्, भित्रै आउनुहोस्। बस्नु बहिनी, तिमी बस, बस्नुहोस्। नैना, ओ नैना बुढी आऊ न, तिमी पनि भित्रै आऊ। के गर्ने अब यस्तै हो, छोराछोरी हुर्किएपछि अब चेलीबेटी अब छोरी भएको मान्छे अब के गर्ने, अब दिनै पर्छ तपाईँहरू आएपछि।
बहिनीहरू पनि आउनु भएको रहेछ।
हजुर नमस्ते।
नमस्ते नमस्ते।
बस न तिमी पनि बस न, तिमी यतै बस। बुढी छोरीलाई पनि बोलाउ न छोरीलाई।
बास्ना छोरी, बास्ना छोरी,
हजुर मम्मी।
यहाँ आऊ त नानी, यहाँ बस बा बस।
छोरी तिमीले चिनेन होला, उहाँहरू तिम्रो हात माग्न आउनुभएको हो।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
मेरो छोरी यही नै हो, तपाईँहरूलाई मन पर्छ कि पर्दैन है?
मेरो छोरा पनि यही हो हजुर। हजुरहरूलाई पनि मनपर्छ कि पर्दैन कुन्नि, मलाई चाहिँ त नानी असाध्यै मन पर्यो।
हो र?
है
त्यसो भए हाम्रो छोरी लाएर उहाँ बाबुलाई एक ठाउँमा लगेर कुरा गर्न लगाउँ न त।
भइहाल्छ नि।
उहाँको कुरा मिल्यो भने भइहाल्यो नि।
हो हो दाई भाउजू, उपेन्द्र बाबु र भदैनीलाई अर्को कोठामा गएर कुरा गर्न लगाए नि भइगयो नि त।
जा जा छोरा, त पनि यसो गएर कोठामा गएर नानीसँग आफ्नो मनको कुरा राखिहाल है छोरा। ल
हस्।
जाऊ छोरी, तिमी पनि आफ्नो मनको कुरा सबै राख है त।
के बोल्ने यार, कहिले पनि केटीसँग बोलेकै छैन, के बोल्ने होला त?
यो घरमा दुःख पाउनुभन्दा त बरु बिहे नै गरेको बेस छ।
तिम्रो नाम के हो?
मेरो नाम बासना।
ए बासना हो। अनि तिमीलाई म कस्तो लाग्यो?
खै देख्दा राम्रै हुनुहुन्छ जस्तो लागेको के।
ए हो र, त्यसो भए मम्मीलाई ओके भनिदिनु त।
तपाईँको विचार?
ए ल ल हुन्छ, त्यसो भए ओके भनिदिन्छु, जा।
हस् त।
हेर्नु दिदी, अब तपाईँको छोरालाई मेरो छोरी मन परेपछि हेर्नुहोस्, अब हामीले के गर्न सकिन्छ? हामीले पनि माग्नै पर्ने जरुरतै भएन नि। त्यही भएर अब छोराछोरीको मन मिलेपछि धेरै राम्रो भयो।
हो हजुर, मलाई त देख्ने बित्तिकै हजुरको छोरी असाध्यै मन परेको। अनि छोरा कस्तो लाग्यो त, केटी मन पर्यो?
अब आमा तपाईँको विचार हो, म त ओके छु, तपाईँले ओके भनेपछि।
ओहो, त्यसो भए त उपेन्द्र बाबुलाई मेरो भदैनी साह्रै मन परे जस्तो छ है।
त्यस्तै त्यस्तै हो।
छोरी, तिमीलाई कस्तो लाग्यो त केटा?
तपाईँले जे भन्नुहुन्छ म ओके छु मम्मी।
त्यसो भए पहिला हामी छरछिमेकी थियौँ, अब हामी त सम्धि सम्धिनी बन्ने भयौँ त्यहीँ है।
अब हेर्नुहोस् हजुर, मैले अब ठुलो ठुलो मग्नी गर्न सक्दिनँ, मैले अब मुख्य मग्नी गरेँ आफ्नो, अब हजुरहरूको आज्ञा।
हामीले पनि चाहेको यस्तै हो हजुर, हाम्रो छोरीलाई दुःख सुखमा साथ दियोस्, दुई छाक राम्रोसँग खाना दियोस् होइन, शरीरमा एउटा टालो लाउन दियोस्, दुःख सुखमा राम्रोसँग जिन्दगी कटोस्, यस्तै केटा चाहेको हजुर। हामीलाई त्यस्तो धन सम्पत्ति धेरै भएको केटा पनि चाहिएको होइन, हामीलाई सिर्फ छोरीलाई राम्रोसँग पालोस्, दुःख सुखमा साथ दियोस्, हामीलाई इमान्दार केटा चाहिएको हजुर। के कसो बुढा?
हो नि बुढी।
ल ल हजुर, अब हामी पनि जान्छौँ है, धेरै कुराकानी भयो, धेरै खुसी लाग्यो, हामी जान्छौँ।
ओहो, खाना खाएर जानु न त, यति बेला भइसक्यो, अब खाना खाएर जानु होला नि बरु।
नै हजुर, खाना नखाने, पछि खाउँला नि, अब त खाने दिन थुप्रै छ, अब सरसम्झिला भइहाल्यो, कुरा मिलिहाल्यो, अब त कति खाइन्छ कति खाइन्छ, आजलाई चाहिँ ढिलो भएको छ, जान्छौँ है हजुर।
हुन्छ, हवस्।
ल हस्, फेरि फेरि आउँदै गर्नु होला है।
दाइ भाउजू, म पनि जान्छु अब।
ए तिमी बस न नानी, खाना खाएर जाऊ, तिमी त खाना खाएर जाऊ हो नि।
खाम्ला नि भदैनीको बिहेमा टन्नै गरेर।
हो र?
ल गएँ है।
ल ल, राम्रोसँग जानु होला है नानी।
ल ल ल ठिक छ, ल ल।
ल बुढा, आज त जग्गा पास गर्न जाने भनेको होइन र?
है बुढी। ओहो बुढी, म त भुत्तुकै बिर्सेको। जाउँ न त बुढी, जाउँ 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 जाउँ।
हस्, जाऊँ जाऊँ, ढिलो भयो।
ओहो छोरी बासना, तिमी घर हेर्दै बस, हामी एकछिन बाहिर गएर आउँछौँ है।
हस् बुवा। अब आमाले यो घरमा के आतङ्क मचाउँछिन् कसैलाई केही थाहा छैन।
सर नमस्कार,
नमस्ते नमस्ते। के कामले आउनुभयो होला?
मेरो श्रीमानको नामको जग्गा मेरो नाममा पास गर्न आएको सर।
ए हुन्छ, भइहाल्छ, गरिदिनु त होला होइन? लालपुर्जा सहित ल्याउनु भएको छ?
हजुर
हजुर हजुर।
खै हेरौँ, बस्नु न कुर्सी। दीपक थापाको नाममा जग्गा छ,
हजुर।
श्रीमतीको नाममा चाहियो होइन? ल यहाँ साइन हानिदिनुहोस् होइन, पहिला हजुरले हान्नुहोस्। हजुर ल, पहिला साइन हान्नुहोस्, लास्ट हान्नु है।
ल तिमी हान बुढी अब।
ल छाप लगाऊँ त्यसमा होइन, अरे त्यसपछि उहाँको पनि छाप हान्नु।
ल ठिक छ होइन। ल बधाई छ, दीपक थापाको नामको जग्गा चाहिँ हजुरको श्रीमतीको नाममा भयो है। ल
यो अब बुढीको नाममा भयो होइन सर?
हजुर, बुढीको नाममा है।
होइन, अबदेखि बुढीको नाममा भयो यो जग्गा।
ल अँ एकदम एकदम मजा।
ल हवस्, हुन्छ सर, हुन्छ, हवस्।
ल ल है, ल ल ल।
खुसी छौ नैना? अब त जग्गा पनि तिम्रो नाममा गरिदिएँ, तिमी त अब त धेरै खुसी होला नि होइन नैना?
अँ बुढा, धेरै खुसी छु। अब रोक, जग्गा मेरो नाममा बनाइसके, अब तँलाई के गर्छु भन्ने कुरा मलाई मात्रै थाहा छ। अब तेरो बाउको बिहे देखाइन भने मेरो नाम पनि नैना होइन।
मनको पीडा लुकाई हाँस्ने, सबैको मनमा सुवास छर्ने। हो बासना, ओ बासना। वसन्त ऋतु पलाए सरी, सुवास सर्छिन् उमङ्ग सरी।